साईनो।
बिचरा राधा कहाँ होलिन्, के गर्दै होलिन्, कस्तो अवस्थामा होलिन्? दिदीले त्यस्तो केही त भएको छैन होला नि, है नवीन?
तपाईँ ढुक्क हुनु भिनाजु, दिदीलाई केही भएको छैन। जसले यो गरिरहेको छ नि, यो हामीलाई तर्सन मात्र गरिरहेको हो। र जब तिनीहरूको यो स्वार्थ पुरा हुन्छ, दिदी घर फर्किन्छ। तर हामीले यो हुन दिनुहुन्न भिनाजु। जो व्यक्तिले हामीसँग दुश्मनी मोलिरहेको छ, तिनीहरूभन्दा हामी एक कदम माथि हुनुपर्छ।
मान्छे थाहा पाउन पाए त के को एक कदम, त्यसलाई पाइलो चाल्नै दिने थिएन।
साईनो।
के भो? मुख खोल्दै भनेको? ओइ, मुख खोल्दै यसको।
के भयो?
पानी पानी खान मन लाग्यो।
दाइ, पानी खाने रे।
यहाँ त पानी छैन, कसरी दिनु?
जहाँबाट हुन्छ ल्याइदेऊ, म यहाँ प्यास लागेर मर्न लागिसकेँ। अर्कालाई यसरी बाँधेर दुःख दिएर पनि राख्नु छ, प्यास लाग्दाखेरि पानी खान पनि नदिने कति अपराधी हौ तिमीहरू। यत्रो समयदेखि मैले पानी धरी पिउन पाएको छैन। प्यासै प्यासले म मरेँ भने क्या छौ?
हुँदैन हुँदैन, मर्न त दिनुहुन्न, पानी खोज्न हिँड।
यस्तो जङ्गलमा कहाँ खोज्न जाने दाइ, पाउँछ र?
पानी पाउने भनेकै जङ्गलमा त हो नि, जङ्गलमा कुवा पाउँछ, धारा पाउँछ, अलि अगाडितिर गएदेखि पाइहाल्छ नि।
ओइ हिँड।
कता?
म घर जान्थेँ।
यहाँ तिमीलाई केटाले राम्रो हेरचाह गरेनन् कि क्या हो? ल हिँड, अब म तिम्रो आफै हेरचाह गर्छु।
जान्न, मलाई आफ्नो घर जान्थेँ।
हेत्तेरिका, यो घरमा गएर चुलो चौका घाँस दाउरा कति गर्छु यहाँ आनन्दसँगले बस्न छोडेर। ल चुप लगाएर हिँड हिँड। आऊ। ओइ खोइ राधा छैन त।
ला खोइ त अब दाइले मार्छ।
ओइ तिमीहरूलाई मैले यसलाई एकछिन पनि नछोड भनेको होइन। तिमीहरू दुवैजना हल बाँधेर कहाँ हिँडेको?
दिदीले पानी खान्छु भने दाइ पानी लिन गएको।
अनि पानी लिन दुवैजना जानुपर्छ त? एकजना पानी लिन गएर एकजना यहाँ बस्दा हुँदैन थियो? पानी दे।
खान्न।
देखिस् त, पानी खान मन गरेर तिमीहरूलाई उता पठाएर छ त। यहाँ कोही पनि नभएको बेला सुईकुच्चा ठोकौँ भनेर तिमीहरूलाई उता पठाएको। अब आइन्दा मलाई नसोधी कहीँ पनि जाने होइन। दादा तिमी पनि हामीलाई यसरी दुःख नदेऊ न, तिमीलाई हामी केही पनि गर्दैनौँ। मात्र केही दिन हामीले भनेको मान्देऊ, चुप्प लाएर बस्दै मात्रै पुग्छ। त्यो वल्ल परेर हेरेको बाँधेलाई।
हस् दाइ।
ए नवीन, कुचो लाउँदैछौ?
हजुर भिनाजु, दिदी घरमा नभएदेखि घरको कामले बिहानदेखि बेलुकासम्म छोड्दैन।
त्यही त भन्ने गर्छन् नि, छोरी मान्छे भएको घरमा भगवान्ले पनि बास गर्छन् रे। हेर त, राधा नहुँदाखेरि घरको काम सबै लथालिङ्ग भएको छ। ल तिमी घरधन्दा गर्दै गर, म पुलिस चौकी जान लागेको।
कता उजुरी दिन?
अब आफैले खोजेर केही पत्ता लगाउन सकिएन, अब पुलिसलाई उजुरी दिएर पुलिसको सहयोगले केही पत्ता लाग्छ कि भनेर।
भिनाजु, यो घरको काम त पछि नै गरौँला, म पनि जान्छु नि सँगै।
पर्दैन, दुईजना किन जानु, म जान्छु, उजुरी दिन्छु, अनि तिमी यहाँ खाना बनाउँदै गर, सालो भिना आएर अनि खाना खाउँ।
हुन्छ, त्यसो भए त्यो भन्नुपर्ने कुराहरू शङ्का लागेको मान्छेहरू सबै बताउनु नि पुलिसलाई।
ल ल म लागेँ है त। सर नमस्कार।
नमस्कार, बस्नुहोस्। भन्नुहोस्, के सेवा गरौँ यहाँलाई?
सर, मेरो श्रीमती हराएको धेरै दिन भइसक्यो, हामीले सक्दो खोज्ने प्रयास गऱ्यौँ, केही अत्तो पत्तो नै लागेन। हजुरको सहयोगले मेरी श्रीमती भेटिन केही सहयोग पुग्थ्यो कि?
धेरै दिन भने कति दिन?
आज 4 दिन भयो सर।
ओहो, अनि श्रीमती हराएको 4 दिन भइसक्दा पनि प्रहरीलाई खबर गर्नुपर्छ भन्ने दिमागमा आएन?
सही सर, प्रहरीले खबर गर्नुपर्छ, प्रहरी कहाँ जानुपर्छ भन्ने मेरो दिमागमै आएन। श्रीमती एक्कासी घरमा नआएपछि त्यत्तिकै आत्तिएर यताउता साथीभाइहरूलाई खबर गरेर हामी खोज्नतिर लाग्यौँ, बुझ्नतिर लाग्यौँ। कतै अत्तो पत्तो नलागेपछि अनि हजुरकोमा आयो।
हुन्छ श्यामजी, मलाई यहाँको श्रीमतीको बारेमा केही जानकारी दिनुहोस् त। उहाँको उमेर कति थियो अहिले?
32।
32 वर्ष। तपाईँको श्रीमतीको तत्कालै खिचेको कुनै फोटो छ?
छ सर, छ।
दिनुहोस् त।
लिनु सर।
कत्रो फोटो हो। तपाईँको श्रीमतीसँग कसैको अफेयर केही थियो त्यस्तो?
त्यस्तो केही पनि छैन सर। उनी मसँग धेरै नै खुसी थिइन्। हजुरले भने जस्तो त्यस्ता नराम्रा सम्बन्धहरू केही पनि थिएन।
अनि हराइ चाहिँ कसरी त फेरि? तपाईँलाई कोही माथि शङ्का छ?
छ सर।
भन्नुहोस्, को हो त्यो?
मलाई
हुन्छ ल, मैले चाहिने विवरणहरू लिइसकेँ। बाहिर गएर एउटा निवेदन लेखेर चाहिँ छोडिदिनु होला, हामी सक्दो कोसिस गर्छौँ।
हुन्छ सर। हस् त सही साहब, अहिले म लाग्छु।
हस्।
सबैजनाले मुख नखोले पनि हामीलाई नै शङ्का गरिरहेको छन्। अब छिट्टो छिटो ढिला नगरिकन काम सघाउनु पर्यो कि काकी?
छिटो छिटो काम सक्नलाई त रुद्री पूजा लगाएको हो र? प्रक्रिया पुरा गर्नु परेन? प्रक्रिया पुरा गर्नलाई त समय लागिहाल्छ नि। तँलाई चाँडै काम सक्नु परेको छ, राकेशलाई पैसा चाहिएको छ, के मलाई चाहिँ काम अल्झाएर राख्नु मन लागेको छ होला र? पहिला त सम्बन्धित मान्छेलाई भेट्नु पर्यो, अनि उसँग सल्लाह गरेर कसरी हुन्छ काम अगाडि बढ्नुपर्छ। त्यसै हतार गरेर हुन्छ?
कसलाई भेट्ने हो, के सरसल्लाह गर्ने हो, छिटो छिटो गरौँ न, किन ढिला गर्नु के?
वकिललाई भेट्नलाई तैँले भने जस्तो सजिलो हुन्छ कि क्या हो? उनलाई उहाँ कति फाइल पल्टाउनमा फुर्सद छैन होला। उनलाई फुर्सद भएपछि आफै फोन गरेर भेट्छु भनेका छन् के?
फेरि श्यामले थाहा पाउनु भयो भने त बर्बादै हुन्छ है। बरु हामी दुईजना नै उता वकिलकोमा जाऊँ न।
कहाँ हुन्छ? त्यहाँ गएपछि त काम बिग्रिहाल्छ नि। त्यहाँ कतिजना मान्छे आउजाउ हुन्छ, तिनीहरूमध्ये कुनै एकजनाले हाम्रो योजना थाहा पायो भने हाम्रो कुरा बिग्रिँदैन? उसैको काम गरिदिन लाएको छु, उसैले कुरा बिगार्न खोज्छ। अनि तेरो लाल पूर्जा आए त?
आइसक्यो। त्यही भएर त चाँडो चाँडो काम सकाउँ भनेको नि। काम सकिन साथ लाल पूर्जा हातमा थमाइदिन्छु।
कहाँ राखेकी छेस्? हराउलिस्। बरु मलाई राख्न दिए हुन्छ नि। पछि त्यो लाल पूर्जा मेरै हो क्यारे।
एउटा हातले काम, अर्को हातले लाल पूर्जा। मलाई बेला बेलामा आफ्नै त विश्वास लाग्दैन, तपाईँको विश्वास कसरी गरौँ? पछि आफ्नो स्वार्थ पुरा भइसकेपछि मेरो काम गरिदिनु भएन भने नि।
ल ल, तँलाई विश्वास लाग्दैन भने काम भएपछि दे.
यो हो नि त व्यवहारिक कारोबार भनेको। ल काकी, कसरी हुन्छ वकिलसँग भेट्ने चाँजो पाँचो चाहिँ आजै मिलाउनु। मेरो एकैछिन काम छ, म गएर आउँछु। ल ल,
ल ल फोन आएपछि म बोलाउँछु है।
ल ल। श्यामजी, कहाँ पुगेर आउनुभएको?
पुलिस चौकी राधालाई खोज्नको लागि निवेदन दिएर आएको।
ए, राधाको अहिलेसम्म केही पत्ता लागेको छैन?
छैन।
भनेपछि यत्रो 4 दिनसम्म केही कुरा पत्ता लागेको छैन भने त सङ्केत राम्रो होइन नि। कि त राधा अर्कैसँग भागी?
राधा मेरी श्रीमती हुन्। उनलाई तिमीले भन्दा 1000 गुणा बढी मैले चिन्छु र बुझ्छु पनि। मेरी श्रीमती राधाको पनि तिम्रो जस्तै चरित्र र गलत नियतकी भएको भए मैले पनि यसरी नै शङ्का गर्थेँ होला। तर मेरी राधा त साँच्चीकै राधाको अर्की रूप हुन्। उनले त्यस्तो कार्य गर्नु त के सोच्न पनि सक्दिनन्।
श्रीमतीलाई भगवानकै उपनाम दिने मान्छे हुनुहुँदो रहेछ तपाईँ। त्यही भएर नाम श्याम भए पनि चरित्र चाहिँ कृष्णजीको जस्तो रहेछ। आफ्नो घरमा श्रीमती हुँदा हुँदै भेटे जति सबै केटीलाई आफ्नो प्रेम जालमा पार्न खोज्ने, होइन त कलियुगको कृष्णजी?
लक्ष्मी, तिम्रो यो बकवास बन्द गर।
ए, तपाईँले बोलेको चाहिँ वाणी अनि मैले बोलेको चाहिँ बकवास भयो? भर्खरै तपाईँले मेरो चरित्रको विषयमा कुरा गर्नुभयो होइन? कसले दियो हँ तपाईँलाई अधिकार मेरो चरित्रको खण्डन गर्ने? के हो मेरो चरित्र हँ? अनि के गलत नियत राखे मैले तपाईँसँग? नियतमा खोट त मेरो होइन, तपाईँको थियो, तपाईँको।
मेरो नियतमा के खोट देख्यौ?
एकतर्फी आफूलाई सही र मलाई गलत साबित गर्न नखोज्नु। भलै मैले तपाईँलाई माया गरी होला, होइन भन्दिनँ, तर आफ्नो घरमा श्रीमती हुँदा हुँदै मसँग प्रेम सम्बन्ध अगाडि बढाउने तपाईँको नियतमा खोट थियो कि मेरो?
तिम्रो। किनकि मायाको उपहारको नाममा तिमीले मलाई बाला दिएर त्यही बालामा तिमीले मोहनी लगाएकी थियौ।
देख्दा स्मार्ट तर सोच भने रूढिवादीमै अल्झिएको रहेछ तपाईँको। त्यो बाला निस्वार्थ मनले दिएको उपहार थियो तपाईँको लागि। हो, राधाले भने जस्तै बाटोसम्म त्यो बाला काकीले नै लिएर आइदिनु भएको हो, किनभने मैले प्रसाद काकीको लागि पनि लिएर आएकी थिएँ र त्यही प्रसादको झोलामा त्यो बाला परेको थियो। हो, म मान्छु, मलाई काकीले नै बाटोसम्म ल्याएर बाला दिनुभएको हो। सोच फराकिलो बनाउनु श्यामजी। एउटा उपहारले गर्दा आफूले मन परेको मान्छे पाउने हो भने संसारमा हजारौं प्रेमीहरू आफूले माया गरेको मान्छे पाउने आशमा तडपिएर बस्दैनथे।
तिमीले यही कुरा अस्ति राधासँग किन भनिनौ?
त्यति बेला राधाले धेरै मन दुखाएकी थिइन्, त्यही भएर घाउमा नुन छर्केर उसको पीडा किन थप्दिनु भनेर केही भनिन, आफै सानो बनेर उसँग माफी मागे। कहिलेकाहीँ आफू झुक्दा माहौल शान्त हुन्छ भने झुक्ने गरेकी छु। कुनै दिन राधालाई नै भेटेर यो कुरा सबै भनौला भनेर मनमै साँचेर राखेकी थिएँ, तर अब के गर्नु, राधासँग त कहिले भेटै नहोला जस्तो छ।
अवश्य हुन्छ भेट, तिमी चिन्ता नगर। मसँग केही प्रमाणहरू आइसकेका छन्, त्यसैले पुलिस चौकी गएर निवेदन दिएर आएको। बाँकी काम पुलिसले नै गर्छ।
लौ न नि काकी, सबै कुरा खतम भइहाल्यो, बर्बादै भयो नि। मैले त तपाईँलाई पहिल्यै काम सकाउँ भने होइन, उहाँ श्यामेले राधा हराई भनेर प्रहरीमा उजुरी दिइसकेछ।
हो र, तँलाई कसरी थाहा भयो?
यहाँबाट निक्लिने बित्तिकै श्यामसँग बाटोमा भेट भएको थियो। खोइ के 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 प्रमाण पनि हात परिसक्यो भन्दै थियो। लौ न नि काकी, हामीले राधालाई अपहरण गरेको कुरा त्यो श्यामले थाहा पाइसक्यो जस्तो छ।
हो र, हामीले राधालाई अपहरण गरेको कुरा कसरी थाहा भयो त्यसलाई?
मलाई के थाहा त काकी, अब श्यामले थाहा नपाए पनि पुलिसले पत्ता लाउँछ जस्तो छ। के उपाय लाउनु पर्यो कि, म त पेट पोलेर मर्न थालिसकेँ।
मेरो उपाय काम लाग्दैन भने कि होइनस्, त आफै लगा न।
यस्तो आपतको बेलामा कहाँ केही कुरा दिमागमा आउँछ र, मेरो त पेट मात्र पोल्छ। काकी के गरेर हुन्छ, चाँडोभन्दा चाँडो उपाय लाउनु पर्यो कि, नत्र त फसिन्छ जस्तो छ। हे भगवान्, के गर्ने होला नि काकी, चाँडो गरौँ न, म त मर।
ह्या, कति कराकी, चुप लागेर बस्न। त्यस्ता पुलिसका आँखा कसरी छल्नुपर्छ मैले जानेकी छु।
हेलो।
हेलो, ए राकेश, त्यो श्यामले राधा हराई खोजी गरी पाऊँ भनेर चौकीमा उजुरी हालेको छ रे, अलि विचार गरेस् है।
हुन्छ काकी।
अनि यता सुन, ल त्यसै गर है।
हुन्छ काकी।
अनि त्यसले केही खाइ कि खाइन?
खै केही खान मान्दैन।
जबरजस्ती भए पनि खुवा, फेरि मोर्ली नि।
हस् हस् हुन्छ।
ल त त्यता सबै मिला, म यता सबै मिलाउँछु।
तर जङ्गलमै पुलिस पुग्यो भने चाहिँ के गर्ने हो?
यस्तै बोल्दै हिँडिस् भने नपुग्लान् भन्ने छैन। थुतुनो जोगाएर बोल क्या।
किन जोगाउने हो? यदि यिनीहरूले दिदीमाथि केही खेल खेलेको रहेछ भने म यिनीहरूलाई एक एकलाई छिनाइदिन्छु। त्यसै पनि सौतिनी रगत राम्रो हुँदैन क्या भिनाजु। यिनीहरूलाई मासी दियो भने आनन्दै हुन्छ।
यसरी आवेशमा आउनु हुँदैन सालो बाबु। यति बेला त हामी सबै सभ्य भएर अगाडि बढ्नुपर्छ। तिम्रो दिदी हराउनुमा यिनीहरूकै खेल भए पनि पुलिस प्रशासन छ, कानुन छ, कानुनले ठिक पारिहाल्छ नि यिनीहरूलाई।
श्याम दाई, कानुन आफ्नो ठाउँमा छ, तर सबैभन्दा पहिला राधा भाउजूलाई भेटाउनु पर्यो नि। ठिक छ, कानुनले खोज्ला नखोज्ला त्यो पनि आफ्नो ठाउँमा छ, तर हामीले उहाँलाई खोज्न र उहाँको बारेमा बुझ्न छोड्नु हुँदैन। अनि अर्को कुरा, गाउँलेहरू कहाँ जान्छन् के गर्छन् त्यो पनि हामीले ध्यान दिनुपर्छ।
ध्यान दिनै पर्दैन, त्यही कमलाको खेल हो। अरू दायाँ बायाँ केही सोच्नु पर्दैन, बस एउटा प्रमाण त भेटियोस्। मैले जानेको छु।
कमला ठुली आमाले चाहिँ राधा भाउजूलाई किन गायब गरिन् होला है?
त्यही राकेशले पैसा दिएर काम लगाएको होला नि, खुब दिदीको पछि लाग्थ्यो।
अनि त्यो बाँसो ठाडो गाने गाउँमै छ होइन?
गाउँमै छ छन त, खै के हो के हो, कुरै बुझ्न गाह्रो। अब राधा भाउजूले आफै घर छोडेर जानु भएको हो भनेर सोचौँ भने राधा भाउजू त्यसरी घर छोडेर जाने मान्छे नै होइन। तपाईँले त्यत्रो तडपाउँदाखेरि पनि भाउजूले एक दिन घर छोडेर कहीँ जानु भएन।
मलाई पनि राधाले आफ्नै मनमर्जीले घर छोडेर हिँडेको हुन् भन्ने चाहिँ पटक्कै लागेको छैन। तर यतिका दिनसम्म अत्तो पत्तो नहुँदा चाहिँ कतै उनीहरूले पो बुद्धि बिगारिन् कि जस्तो पनि लाग्छ।
कस्तो कुरा गरेर भिनाजु तपाईँले? यदि तपाईँले भने जस्तो दिदीले बुद्धि बिगार्ने भए तपाईँ र लक्ष्मीले त्यत्रो पीडा दिँदाखेरि बुद्धि बिगार्थ्यो होला नि।
त्यही त भने, त्यति बेला मर्न धरी खोज्नुभयो। तपाईँको खुसीको लागि डिभोर्स दिन तयार हुनुहुन्थ्यो। सोच्नुहोस् त, त्यस्तो मान्छेले तपाईँले भनेको जसरी बुद्धि बिगार्नु भयो होला त?
मैले त्यसो गरिहालिन् भनेर कहाँ भन्न खोजेको हो त? कतै राधाले बुद्धि बिगारिहालिन् कि पो भन्न खोजेको त। आजभोलि मेरो दिमागमा धेरै कुराहरू खेल्न थालेको छ। सोच्दा सोच्दा नचाहिने कुराहरू पनि सोच्न थालेछु।
धेरै चिन्ता नलिनु भिनाजु, प्रहरीमा निवेदन दिइसकेको छ, ढिलो चाँडो केही त पत्ता लाग्ला नि।
चाँडै पत्ता लागेर राम्रो खबर सुन्न पाए हुन्थ्यो नि है। राधा भाउजूलाई केही त भएको छैन होला नि?
केही भएको छैन राधालाई, यति कुरामा म पनि ढुक्क छु र तिमीहरू पनि चिन्ता नगर।
चिन्ता नगरौँ भने पनि हुने रहेछ भिनाजु। आमा बुबा दिदी जो भने पनि त्यही एउटा दिदी त हो। दिदी नै भएन भने त म त टुरो हुन्छु। अहिले पो फर्केर आउली न कतै भेटिहालिन्छ कि भन्ने आशले मन बुझाउन सजिलो भएको छ। यही एउटा आश पनि भेटियो भने म को भनेर बाँच्नु।
छोरा मान्छे भएर पनि यसरी रुन्छन् त बाबु। दिदी हराएकी छे, पिर मलाई पनि छ। पिर परे भन्दैमा रुँदै हिँड्न थाल्यो भने त सबैले आफ्नो कमजोरीको फाइदा उठाइहाल्छन् नि। तिम्रो दिदी हराएर तिमी टुरो भएको जस्तै मलाई पनि सँगै हिँड्ने एउटा पाइला छुटेको जस्तो महसुस भइरहेछ बाबु। जीवनमा जस्तो सुकै आँधी बेरी आउँदा पनि मलाई जोगाउनलाई वरिपरि लागेको बार हटे झैँ भएको छ। यो घर घर जस्तै लागेको छैन राधा नहुँदा। सानोमा आमा साथमा नहुँदा जसरी आफूलाई एक्लो महसुस गरेको थिएँ, अहिले राधा साथमा नहुँदा पनि त्यस्तै एक्लै महसुस गरेको छु।
तपाईँहरू छोरा मान्छे भएर आँखामा आँसु देखाउनु हुन्न भन्नुहुन्छ, फेरि दुवैजना रोएर मलाई पनि रुवाउनुहुन्छ। नवीनले आफ्नो दिदीलाई धेरै माया गर्छ, तपाईँले पनि भाउजूलाई उत्तिकै माया गर्नुहुन्छ। हेर्दै बस्नु न, तपाईँहरूको मायाले भाउजूलाई एक दिन पक्का तानेर घर ल्याउँछ।
तिम्रो मुखमा सरस्वतीले बास गरून्।
ओइ ल भात खान्दे।
ल नि दिदी खाना खानु।
खान्न।
कहाँ खान्न भनेर हुन्छ, अलिकति त खानुपर्छ नि।
खान्न भनेको सुन्योस् त आफै खा।
हेर त राधा, राकेश दाइले कति मायाले खा भनेर भन्दै हुनुहुन्छ। यति मायाले भन्दा पनि किन खान्नस् त? हँ? मलाई त यति मायाले कसैले भनेको भए विष पनि खाइदिन्थे।
तँ त खाइहाल्छस् नि, म तँ जस्तो र दुनियाँको मायामा पग्लिने, यसले मलाई किन माया देखाउनु परेको छ? तिमीहरू त दुवैजना एउटै, कोही अर्काको श्रीमानको पछि हात धोएर पछि लाग्ने, कोही अर्काको श्रीमतीलाई जबरजस्ती आफ्नो बनाउन खोज्ने। होइन, तिमीहरूले राम्रो बिहा नगरेको मान्छे पाउँदैनौ?
तँ यो भ्रममा नबस राधा। तँलाई राकेशसँग बिहा गर्नलाई यहाँ राखेको होइन। हाम्रो एउटा योजना छ, तैँले त्यो योजनालाई स्वीकारिस् भने तँ यो जङ्गलमा बस्नु पर्दैन।
बरु म यहीँ मर्न तयार छु, तिमीहरूको योजनालाई स्वीकारेर साथ दिन सक्दिनँ। तिमीहरूको योजनाहरू चयनका हुँदैन, त्यो मलाई राम्रोसँग थाहा छ। र तिमीहरूले बनाएका योजनालाई साथ दिएर स्वीकारेर म पनि अपराधी बन्न चाहन्न।
ठिक छ, तँलाई यदि यही जङ्गलमा बस्नु छ भने हामीलाई पनि भन्नु केही छैन।
कति दिन मलाई यसरी जङ्गलमा बाँधेर राख्दो रहेछौ हेर्छु म पनि। के लाग्छ हँ? तिमीहरूले मलाई यसरी जङ्गलमा बाँधेर राखिरहँदा मलाई खोजेर यहाँसम्म कोही आइपुग्दैन?
तैँले यसको चिन्ता लिनु पर्दैन। जो यहाँसम्म आइपुग्छ त्यो फर्केर जाँदैन।
अनि पुलिस आयो भने पनि?
चुप लाग। झन् थुतुनो जोगाएर बोल भन्छु, जे मुखमा आयो त्यही फ्याच्च बोल्छु। खा राधा खा, किन यसरी भोकै बस्छस् हँ? त्यो भात खा त।
खान्न।
ल खा।
खान्न।
खान्न भनेर सुख पाउँछस् तैँले? तेरो लागि नखाए पनि हाम्रो लागि भने नि खानुपर्छ। नखाइ नखाइ मरिस् भने हाम्रो काम चौपट हुँदैन। ल खा, अझ खा भनेको, अझ खान्न भन्छस् ल छ। मुख खोल। हिच भनेको।
तेरो यत्रो हिम्मत, मेरो जालमा बसेर मलाई नै डस्न खोज्ने? तेरो लागि सुपारी तयार गरिसकेकी छु। त्यो सुपारी तैँले नकारिछस् भने तँलाई सही सलामत छोडिदिन्छु। तैँले यसरी नै नखरा देखाउन थालिस् भने तेरो नामको अस्तित्व नै मेटाइदिन्छु, याद राख।
नवीन, अब तिमी कहिलेबाट जब जोइन गर्छौ?
घरको अवस्था यस्तो छ, दिदी कहाँ गई के गरी केही अत्तो पत्तो छैन। यस्तो अवस्थामा म कसरी काममा जोइन गर्नु भन त?
त्यो त म पनि बुझ्छु। बल्ल बल्ल पाएको जागिर समयमै गएनौ भने त फुत्किला नि फेरि। फेरि गाउँ जस्तो ठाउँमा भनेको बेला राम्रो जागिर पाउनै गाह्रो छ।
छोडिदेऊ, पछि केही सोचौँला। फेरि भिनाजु पिरै पिरमा हुनुहुन्छ। यस्तो बेला भिनाजुलाई मैले साथ नदिए अरू कसले दिन्छ भन त? मलाई अहिले जागिरभन्दा पनि महत्त्वपूर्ण मेरो दिदी छ। दिदी सही सलामत फर्केर आयो भने बल्ल जागिरको बारेमा सोचौँला। दिदी फर्किन भने फेरि यो ठाउँमा मैले काम गर्नुको कुनै अर्थ पनि त छैन। भिनाजुको ताल त्यही हो। दिदी फर्केर आएन भने केही दिन पिर लिलान्, फेरि भिनाजुले अर्को बिहे नगर्लान् भन्न पनि सकिन्न।
त्यो चाहिँ भर छैन श्याम दाईको। राधा भाउजू हुँदा हुँदै झन्डै ल्याएका थिए, अब त झन् राधा भाउजू पनि हुनुहुन्न, बाटै खुलिहाल्यो नि। झन् त्यो नखर्माउली लक्ष्मी श्याम दाईको पछि लाग्न छोड्ने होइन क्यारे।
अझ भन्ने हो भने त मलाई दिदी हराउनुमा यिनीहरूप्रति नै शङ्का लागिरहेको छ।
यिनीहरूले त होइन होला। यदि यिनीहरूले भाउजूलाई केही गरेका हुन् भने अहिलेसम्म केही न केही त पत्ता लागिसक्नु पर्ने हो। त्यही पनि अब प्रहरीले अनुसन्धान गर्दैछ, केही न केही त पत्ता लाग्ला नि।
लाग्छ होला, बरु प्रहरीमा निवेदन दिन पो अलि ढिलो भयो। दिदी हराउनु बित्तिकै निवेदन दिन पाएको भए यतिखेर दिदी भेटिसक्थ्यो होला।
त्यही त, भेटेला कि भनेर आफै खोज्न थाल्यौँ, भेटिनु त के, आजसम्म एउटा खबरदारी पाइएन।
त्यही त, धन्न आजभोलि भिनाजुले त्यसलाई खासै वास्ता गर्नुहुन्न।
श्याम दाइले वास्ता नगरेर के गर्नु? त्यो लक्ष्मी पछि लाग्न छोड्ने होइन होला क्यारे। त्यही माथि अहिले त राधा भाउजू पनि घरमा हुनुहुन्न, कति खुसी भएकी हुन्।
आमा, के भयो? मलाई देखेर आत्तिनु पो भयो त।
आत्तिएको होइन के कान्छा, तँलाई देखेर के आत्तिनु नि? कतिखेर आएको नि त?
म त अघि नै आएको आमा। हजुरहरू घरमा हुनुहुँदो रहेनछ, त्यसैले कतिखेर आउनुहुन्छ भनेर पर्खेर बसेको। अनि हातमा त भाँडो रहेछ, कहाँ पुगेर आउनुभएको?
अस्पताल गएर आएको। काकीको एकजना आफन्त बिरामी रहेछन्, अनि उहाँलाई नै खाना लिएर भेटेर आएको है काकी?
हो, खाली हात के जानु भनेर खाना लिएर गएको।
ए, बिरामीलाई हस्पिटलमा भेट्न जाँदाखेरि त खानाभन्दा पनि फलफुल जुसहरू लगिदिएको भए हुन्थ्यो नि, बिरामीलाई तागत पनि आउँथ्यो। केही छैन, अब हजुरहरूले खाना लिएर जानुभयो, म चाहिँ फलफुल लिएर जाउँला। साँच्ची को हो बिरामी भएको?
ए, तैँले भेट्न जानु पर्ने मान्छे होइन के? होइन, मेरो माइतको काका पर्नेको पनि नाति हो क्या। अब जे जस्तो भए पनि मेरो माइती गाउँको केटो यसो भेट्दिउँ भनेर गएको नि।
त्यही पनि आज बेलुका त डिस्चार्ज गर्ने भन्दै थिए है काकी?
ए भयो भयो, त्यसो भएदेखि त मैले त अब नजिकको आफन्त कोही बिरामी भएको हो कि भनेर भेट्न जाउँ भनेको हो। अब चिन्नु न जान्नुको मान्छेलाई त के भेट्न जानु त?
त्यही त। साँच्ची श्यामजी, राधाको केही पत्ता लाग्यो त?
पत्ता लागेको छैन। अन्जानमा हराएकी भएदेखि यतिखेरसम्म पत्ता लागिसक्थ्यो होला।
नियत बस हिँडेको मान्छेलाई जति खोजे पनि भेटाउन सकिँदैन।
भन्नाले?
राधा हराकी होइन, पहिला नै गएकी हो। यति हो अन्जानमा हराकी भएदेखि त यतिखेरसम्म सास नभेटे पनि लास त भेटिन्थ्यो नि। सधैँभरि मेरी श्रीमती यस्ती छ उस्ती छ भनेर गुणगान गाए, अहिले मेरै नाक काटेर कोसँग भागी?
यति चाँडै पनि त्यति नराम्रो नसोच्नु न। बिचारी राधा कुनै अप्ठ्यारोमा परेकी पनि त हुन सक्छिन् नि।
केही अप्ठ्यारोमा परेकी होइन, मैले त पहिला नै भनेको थिएँ त्यसको चालमाल ठिक छैन भनेर, तैँले पत्याइनस्, त्यो पहिला नै गएकी हो के।
नचाहिने कुरा। ल मानौ राधा पहिल्यै भागिन अरे, भाग्न चाहिँ कोसँग भागिन् त?
राकेशसँग।
राकेशसँग?
हो, राधा राकेशसँगै भागेकी। राकेशलाई मैले हिजोदेखि खोजिरहेको छु, तर त्यो राकेश यो गाउँमै छैन। राधा यही गाउँबाट हराउनु अनि त्यसको केही दिनमा राकेशले गाउँ छोड्नु, कुरा यही प्रश्न छ नि।
राम राम मुर्दर त राधालाई पो लिएर भागेको रहेछ, त्यही भएर पो यता नदेखिएको रहेछ। अस्ति मसँग पैसा माग्दै थियो, मैले दिइनँ, पैसा नदिएर यता नआएको होला भन्ठानेको त कुरो यस्तो पो रहेछ।
नि त राधा हराउँदाखेरि राकेश दाइ त गाउँमै थिए होइन र भने?
गाउँमै थियो, त्यसको नाटक मैले नबुझेको हो र? एकैचोटि गाउँ छोड्दाखेरि गाउँका मान्छेले शङ्का गर्छन् भनेर पहिला राधालाई पठायो अनि ऋण खोजेर आफू पनि गयो।
के गर्छस् त कान्छा, श्रीमती सोझी छ, उसको सहारा कोही छैन भनेर मन बाँधेर उसलाई माया गरिस्, आज तेरै नाक काटेर पहिला गई। हाम्रो अगाडि मात्रै राकेशलाई मन नपरे जस्तो गरिदिरहेछ, उनीहरूको भित्रभित्र अर्कै चलेको रहेछ। त सोझो छस्, सबैलाई आफू जस्तै देख्छस्। अस्ति पनि त्यो राकेशसँग भाग्नै खोजेकी थिए, तैँले देखेपछि मात्र नमानेको जस्तो नाटक गरेकी। मलाई चाहिँ नराम्रो नसम्झी है, राकेशले साथी जाउँ भनेर मात्रै गइदिएको हो।
छोडिदिनुहोस् आमा, गुखाइ त्यसले। आफू भने सधैँ उसको मन दुख्ला भनेर उसकै खुसी हेरे, उसले भने खुसी अन्तै पाइसकिछ। मलाई माफ गरिदेऊ है, त्यस्तो धोकेबाजको लागि मैले तिमीलाई तर्पाएँ।
मसँग माफी माग्नु पर्दैन। म त हिजो पनि तपाईँलाई नै माया गर्थेँ, आज पनि तपाईँलाई नै माया गर्छु। मैले त केवल तपाईँको खुसी मात्र हेर्न खोजेकी हुँ। यति कुरामा ढुक्क हुनु, तपाईँको सुखमा टाढा भए पनि दुःखमा तपाईँसँगै हुनेछु।
हेर त लक्ष्मीले तँलाई कति माया गर्छे, त्यो राधाको बारेमा सोच्न छोडिदियो। अब जे हुन्छ राम्रैको लागि हुन्छ। कुचोले बढाल्न पर्ने कसिङ्गारलाई हावाले उडाए राम्रै भयो। अब आनन्दसँग लक्ष्मीसँग बिहे गरेर सन्तानको योजना गर।
अब हजुरले भनेर मात्रै भएन आमा, लक्ष्मीको मन मैले धेरै पटक टुटाइसकेको छु। फेरि मसँग सम्बन्ध जोड्न उनको इच्छा छ कि छैन त्यो पनि त बुझ्नु पर्यो नि।
टुटेको मन फेरि पनि जोडिने हो भने नाइ कसले भन्ला र? आफूले माया गरेको मान्छेलाई गुमाएर फेरि पनि पाउनु मेरो लागि त सौभाग्यको कुरा हो। तपाईँ हुन्छ मात्र भन्नु न, म त भोलि नै भित्रिन तयार छु तपाईँको घरमा।
हस्, म ताजो बाजो मिलाएर छिट्टै घरमा भित्र आउनेछु। अहिलेलाई म लाग्छु है आमा।
ल कान्छा ल।
लक्ष्मी, लागेँ म।
देखिस्, मान्छे यसरी लाइनमा ल्याउनु पर्छ, आफै खोज्दै आइ आएन तँलाई। अब हामीलाई काम गर्न सजिलो हुने भयो। उता राधा मानी भने यता त काम अवश्य हुन्छ।
माने काकी माने, तपाईँको आइडियालाई माने। यसरी मान्छेलाई पछि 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 लगाउने आइडिया कहाँबाट आउँछ कि तपाईँलाई?
कमला हुँ कमला, कमलाको मुठी यसरी खोल्यो भने यहाँ को को तहस नहस हुन्छ त हेर्दै जा।
खोइ त काकी, तपाईँले भने मान्छे खोइ आएको?
पख्न आइहाल्छन् नि, कति आत्तिकी होला यो, मलाई भन्ने बित्तिकै हुन्छ क्या?
त्यो खालको वकिल हो, टाइममा आउनुपर्छ नि यार। टाइमको कति भ्यालु हुन्छ मान्छेलाई।
आउँदैछन् होला कि। ए वकिल सर नमस्कार।
नमस्ते।
बस्नु हजुर। लक्ष्मी, मैले भनेको वकिल साहब उहाँ नै हुनुहुन्छ।
ए अनि वकिल साहब, हाम्रो काम कहाँसम्म पुग्यो?
काकी, काम बन्यो?
काम त अब बन्छ, त्यो पनि हामीले सोचे जस्तै गरी। हामीले थापेको जालमा माछा आफै
कसरी?
गाउँमा तँ र राधा हराए भागे भनेर हल्ला छ। श्यामले आएर आफै भनेको मलाई। अब छिट्टै नै लक्ष्मीको र श्यामको बिहे हुने भयो। यो राधा श्यामको नजरमा यति गिरिसकेकी छे, यो फर्केर घर गई भने पनि श्यामले स्वीकार्दैन।
त्यति मात्र होइन, श्यामले मलाई पहिला तर्पाउनु भएको र यही राधाको लागि मेरो मन दुखाउनु भएको कुरामा पनि माफी मागिसक्नुभयो। अब त म श्यामसँग बिहे गरेर आफ्नो छुट्टै संसार सजाउँछु। के गर्नु राधा, मैले त तिमीलाई दिदी बहिनी मिलेर सँगै बसौँ भनेकै हो क्यारे। अब तिमीले श्यामलाई भावनामा बहकाएर उल्टै मबाट खोसिहाल्यौ, के गर्छौ त? अब तिमी राकेश दाईसँग खुसी भएर जाऊ, श्यामले त तिमीलाई कुनै हालतमा स्वीकार्नुहुन्न क्यारे।
झुट र षड्यन्त्रले किनेको खुसी कति दिन टिक्छ? सत्य कहिले हारेको देखेकी छिस् तैँले? मलाई यसरी बन्धक बनाएर राखेर कति दिन खुसी हुन्छ स?
जिन्दगीभर म अब श्यामसँग जिन्दगीभर खुसी भएर बस्छु। तेरो चरित्रमा त यसै पनि दाग लागिसक्यो। श्यामको मन त अरूसँग पहिला गइस् रे भनेर भाँचिसकेको छ। अब त्यो भाँचिएको मनलाई सच्याएर म सजाउँछु, बुझिस्?
खोरलाई सजाएर कहिले पनि घर बन्दैन। न त्यही खोरमा बस्ने जनावर होस्। जनावर घरको दैलोभित्र छिरेर कहिले पनि चुलो चौको सम्हाल्न सक्दैन। भलै चुलोमा भएको जुठो भाँडा चोरेर चाट्लिस्, तर तँ त्यहाँबाट एक न एक दिन भाग्नै पर्छ।
किनकि तेरो स्थान भनेको नि फोहोर नै हो।
त्यो स्थान त तेरो भइसक्यो। एकचोटि आफूलाई हेर्न, जनावर जस्तो बाँधिएर बसेकी छेस्। अब तेरो जिन्दगी छ नि जनावर सरह नै बित्छ। भोलिको दिनमा यदि तँ यहाँबाट फुत्केर गाउँ आइहालिस् भने पनि तेरो भाउ कुकुरको जति पनि हुने छैन।
कुकुरसँग मलाई दाँचेर आफूलाई महान साबित गर्न खोज्या होलिस्, तर एउटा कुरा याद गर, कुकुर पनि तँभन्दा वफादार हुन्छ। यदि तँसँग हिम्मत थियो भने खुले आम लड्तिस्, यसरी कायरले जसरी लुकेर होइन, बुझिस्? मैले त श्यामलाई डिभोर्स दिन्छु तैँसँग बिहे गर्नु भनेको र डिभोर्स दिन तयार पनि बाँकी थिएँ म, तर श्यामले नै तेरो नियतमा धमिलो देखेर छाड्नु भएको, बुझिस्?
श्यामले मलाई होइन तँलाई छोडिसक्नुभयो। त्यही भएर श्यामलाई डिभोर्स they अनि मेरो बाटो खुल्ला गरिदे। हिम्मत छ?
छ, मलाई यहाँबाट छोडिदे, म श्यामलाई भोलि नै डिभोर्स दिन्छु।
एउटा शर्तमा छोडिदिन्छु।
कस्तो शर्त?
पहिले तैँले सम्बन्ध विच्छेदको कागजमा औँठा छाप गर, अनि तँलाई यहाँबाट छोडिदिन्छु।
ठिक छ, डिभोर्स पेपर लिएर आओ, म आजै औँठा छाप गरिदिन्छु।
ल पहिले यसमा ल्याप्चे लगा, अनि तँलाई यहाँबाट छोडिदिन्छु। ल यदि वचनको पक्का छेस भने लगा न। ल लगा लगा छिटो। ल पहिले यसमा ल्याप्चे लगा, अनि तँलाई यहाँबाट छोडिदिन्छु। ल यदि वचनको पक्का छेस भने लगा न। ल लगा लगा छिटो।
तिमीहरूलाई के लाग्छ मैले यति सजिलै डिभोर्स पेपरमा ल्याप्चे लगाउँछु? अनि त एउटा कुरा कान खोलेर सुन, म मेरो अन्तिम साससम्म पनि आफ्नै श्रीमानको भएर मर्न चाहन्छु, चाहे जस्तो सुकै कठिनाइ किन नआओस्।
मैले यति दुःख गरेर बनाएर ल्याएको कागज तैँले च्यातिस् होइन? यो कागज बनाउनलाई मैले कति खर्च गरेको छु। हेर, तैँले श्यामलाई सम्बन्ध विच्छेद दिनै पर्छ। तैँले नदिई सुखै पाउँदिनस्, बुझिस्? यदि तैँले श्यामलाई सम्बन्ध विच्छेद दिनस् भने तँलाई नै सकाइदिन्छु अनि लक्ष्मीको र श्यामको बिहे गराइदिन्छु। अब त बुझिस् होला नि।
यो फाइल लिनुहोस्, अर्कोचोटि चाहिँ ल्याप्चे लाएर ल्याउनु होला, मिस नगर्नु होला।
लाउन त पहिला पनि लगाएको त हो नि, हाम्रै अगाडि च्यातेर मरी।
ल हस्, चाँडै काम भएपछि खबर गर्नु होला। अहिलेलाई म लागेँ, हस् त।
हस् हस्,
आफैले हात समातेर ल्याप्चे लगाउनु पाए भए आज काम सुरु भइसक्थ्यो। आखिर राधाले नै डिभोर्स मागेपछि श्यामले त सजिलै डिभोर्स दिनुहुन्थ्यो नि।
चिन्ता नगर्न, त्यो दिन चाँडै नै आउँछ।
श्याम दाई, श्याम दाई, नवीन।
मैया, के भयो? किन बोलाएको?
श्याम दाई, मैले पँधेरोबाट पानी लिएर आउँदाखेरि त्यो लक्ष्मीलाई र कमलालाई नयाँ मान्छेसँग भेटेको देखेँ। त्यो मान्छेलाई मैले यो गाउँमा पहिला कहिल्यै देखेको थिइनँ।
देख्नुभयो भिनाजु, मैले तपाईँलाई भनेको थिएँ नि यो सबै तिनीहरूकै चलखेल हो भनेर।
नौलो मान्छेसँग सँगै देख्दैमा सबै यिनीहरूकै चलखेल हो भनेर के प्रमाणित हुन्छ? यसरी शङ्का गर्नु राम्रो होइन नवीन। उनीहरूको आफ्नो मान्छे पनि त हुनसक्छ नि। आफ्नै मान्छे गतिलो नभएपछि अरूलाई शङ्का गरेर के फाइदा? आजभोलि राकेश पनि गाउँमा छैन।
भन्नाले भाउजू राकेशसँग भाग्नुभयो भन्न खोज्नु भएको हो कि क्या हो?
भन्न खोजेको होइन मैया, भनेकै हो। यो सब राकेशको र राधाको सर्प पनि मार्ने लट्ठी पनि नभाँच्ने खेल हो। मैले सबै थाहा पाइसकेँ।
भिनाजु साँच्चीकै भनेको कि मजाक गरेको?
साँच्चीकै भनेको हो मैले नवीन, तिम्रो दिदी राकेशसँग भागी
श्याम दाई, राधा भाउजू हराउँदा त राकेश गाउँमै थियो होइन र?
हो। एकैचोटि भाग्दा गाउँका मान्छेले शङ्का गर्छन् भनेर पहिला राधा आदि बाटोसम्म गएर बसी, त्यसपछि राकेशले पनि खर्च पानी जुटाएर ऊ पनि भाग्यो।
यस्तो नचाहिने कुराले कसले दिमाग फुट्यो भिनाजु तपाईँलाई? अस्तिसम्म त दिदीको विश्वास त्यत्रो थियो त, फेरि यति चाँडै कसरी टुट्यो?
आँखा चिम्लेर विश्वास गरेको थिएँ, जब आँखा खोलेँ आफ्नै विश्वासले आफैलाई घात गरेको छर्लङ्ग देखेँ अनि टुट्यो विश्वास।
हुन त मलाई वास्तविक कुरा के हो थाहा छैन, तर श्याम दाई, यदि तपाईँले कसैको कुरा सुनेर भाउजूप्रतिको विश्वास टुटाउनु भएको हो भने यसमा सरासर तपाईँ गलत हुनुहुन्छ। तपाईँले राधा भाउजू राकेशसँग भागेको हो भनेर केही प्रमाण पाउनु भएको छ र?
प्रमाण त तिमीले अघि सुनाएको कुरामा पनि छैन, तर यसो भन्दैमा बिना प्रमाण राधा राकेशसँगै भागेकी हो भनेर भन्न खोजेको पनि होइन। तर तिमीहरू ढुक्क हुनु, एक दिन यो कुराको निचोड तिमीहरूलाई देखाएरै छाड्छु।
ठिक छ भिनाजु, दिदीलाई यसरी आरोप लाउने हो भने पहिला दिदी राकेशसँग भागेको प्रमाण लिएर आउनुहोस्, अनि मात्र तपाईँलाई हामी सही भन्छौँ। र यदि दिदीले तपाईँले भनेको जस्तै तपाईँलाई विश्वासघात गरेर पहिला हिँडेकी रहेछ भने म आफै पनि त्यसको मुख हेर्दिनँ र तपाईँलाई नै साथ दिन्छु। यो मेरो वचन भयो।
नवीन, तिम्रो यो वचनलाई कहिले पनि नबिर्सनु। म सत्य कुरा पत्ता लगाएर तिमीहरूसँग कुरा गर्छु।
देख्यौ मैया, मैले भनेको थिएँ नि भिनाजु कहिलेबाट फेरि फेरिन्छन् भनेर। अस्तिसम्म त खुब मेरो एउटा हिँड्ने पाइला छैन भन्दै थिएँ, आज यस्तो भनेर गए।
त्यही त भने, अस्ति त खुब भाउजूलाई सम्झेर रुँदै हुनुहुन्थ्यो, कति चाँडो परिवर्तन हुनुभएछ। मैले त झन् आफ्नो आँखाले देखेको कुरा एकचोटि श्यामदालाई भन्छु न भाउजूको बारेमा केही पत्ता लाग्छ के भनेर हतार हतार सुनाउन आएकी। के सोचेर आएको थिएँ, के भयो?
भिनाजु एक्कासी यसरी परिवर्तन हुनुमा पक्कै पनि केही न केही रहस्य छ। कतै कमला र लक्ष्मीले उचाले कि?
उचाले होला नि, तिनीहरूको के भर? श्यामदा पनि नभेटिन्जेल मात्र त रहेछ नि, भेटेपछि त त्यही लक्ष्मीसँग सल्किने रहेछन्। त्यो नक्चरी लक्ष्मीले हाम्रो श्यामदालाई के गर्छ हँ? भेटेपछि टुनामुना गर्छ कि क्या?
खै अब त भिनाजुले दिदीलाई खोज्लान्, प्रहरीमा उजुरी दिएको छ, दिदी भेटेला भन्ने कत्रो आशले बसेको, भिनाजु यस्तो कुरा गरेर जान्छन्।
त्यही त भन नवीन, कि हामी दुईजना एकचोटि प्रहरी चौकी जाने हो त?
केही दिन हेरौँ, त्यसपछि पनि केही पत्ता लागेन भने अनि जाउँला।
त्यो यो गाउँमा भएर हो क्या मेरो केही काम नबनेको। अहिले त त्यो यो गाउँमा छैन, मैले त आनन्द भएको छ। मैले भनिदिएको छु त्यसले जानेर नि यो गाउँमा पठाउने होइन है, फेरि बर्बाद हुन्छ नि फेरि मेरो त्यहाँ। त्यसलाई कुनै पनि हालतमा उम्किन दिनु हुँदैन है, फेरि त्यो यहाँ आयो भने त बर्बादै हुन्छ। मैले गाउँतिर सबजनाले त पहिला गयो भनेर हल्ला फिजाइदिए। ठिक्क पऱ्यो, कमसेकम मलाई त्यहाँ आनन्द भएको छ।
ओए चुल्ठे, राधा कहाँ छ? राधा कहाँ छ भने?
ए को राधा?
मेरी श्रीमती राधा।
तेरो श्रीमतीको ठेक्का मैले ल्याएको छु र। को श्रीमती को राधा, आफ्नै बुढीले यहाँ टेन्सन दिइरहेको बेलामा अर्को गिद्दी ह्याक गर्न आउँछ।
त झुट नबोल है चुल्ठे, तैँले फोनमा कुरा गरेको सबै सुनिरहेको छु मैले। त्यसलाई छोड्न हुँदैन, त्यो यो गाउँमा आयो भनेदेखि बर्बाद हुन्छ, त्यसलाई जेलमा थुनेर राख्नुपर्छ भनेर कसलाई भने?
अरे यार मैले मेरो श्रीमतीको कुरा गरेँ क्या, दिन रात जाँड खाएर मान्छे कुट्दै हिँड्छ अनि अस्ति म जाँड खाएर एउटाको टाउकै फुटाइदिएछु, पुलिसले जेल लगाएछ। अब आफ्नो श्रीमती जेलमा छ भनेर भन्न लार लागिहाल्छ, त्यही भएर पहिला गयो भन्न हल्ला फिजाइदिएको। यत्तिकै तनाव भइरहेको बेला झन् तनाव थप्न आउँछ काहीँ नभएको बक्लोर।
दाइ। साला एउटा काम पनि ठिकसँग गर्न सकिन छैन। तँलाई झन् मान्छे हिँड्ने बाटो नआइज अर्को बाटो आइज भनेको होइन?
तपाईँले नि भनेको बाटो आएको हो दाइ।
अनि त्यो बाटोमा श्याम कसरी आइपुग्यो त? साला भाग्नै परेपछि सामान लिएर भाग्नु पर्दैन? तैँले सामान छोडेर भागिस्, अब कमला काकीको गाली मैले खानुपर्छ।
श्यामजी।
हजुर,
तपाईँले फाइल कहाँ भेट्नुभयो?
मैले बाटोमा भेटेको सही साहब। म अर्कै कामको लागि बाटोमा जाँदै थिएँ, अचानक नौलो मान्छे देखेँ अनि त्यो मान्छेको पिछा गर्दै जाँदा त्यसपछि यो फाइल भेटेँ अनि सिधै यता आएँ।
नवीन, पानी लिएर आयो?
गाग्रीमा पानी ल्याउनु त नि, अरू ल्याउनु मिल्दैन क्यारे?
अनि मैले अरू कुरा ल्यायो भनेर सोधेको छु र? के गर्नु बाबु, दुःख पाइहाल्यो, दिदी पहिला हिँडिहाली।
मेरो दिदी पहिला हिँडेको तैँले देखेकी छेस्? बोल्न पाए भन्दैमा जे पाए त्यही नबोल। मेरो दिदी तँ जस्तो छैन, बुझिस्?
थाहा छ तेरो दिदी म जस्तो छैन र जिन्दगीमा कहिले हुन पनि सक्दिनँ, किनभने तेरो दिदी त बहुरूपी रहेछ, बाहिर बाहिर पतिव्रता अनि भित्र चाहिँ द्रौपदी। के गर्नु, नाम मात्र राधा भएर भित्रभित्र नियत चाहिँ द्रौपदीको जस्तो भएपछि।
आफ्नो नियत अरूको चरित्रसँग नदास। तँ जस्तो गति छाडा आइमैले भगवान नै अगाडि आएर उभिए पनि आफू जस्तै देख्छौ। आफू राम्रो हुन त पहिला आफ्नो नियत सफा हुनु पर्यो नि।
देखियो, राम्रोसँग देखियो नियत सफा हुनेको चरित्र पनि। जति नै नियत सफा भए पनि के गर्नु, आफ्नो लोग्नेलाई छोडेर पहिला हिँडिहाली क्यारे। बिचरा, अब त तेरो पो बिजोग हुने भयो त। दिदी हुन्जेल भतुवा लाएर बसेका थिइस्, अब कहाँ जान्छस्? जा बरु नयाँ भिनाजु कता छन् उतै गएर भतुवा बस। अब यहाँ दिदी नै नभएको घरमा के भतुवा बस्छस्?
तेरो घरमा आएर बसेको छु म, मेरै दिदीको घरमा आएर बसेको हुँ। अनि धेरै दिदी पहिला गई भन्दै नहिन्, तेरै आँखा अगाडि दिदी चाँडै घर आउँछ।
तेरो दिदी आउँदिन, अब त त्यो घरमा श्यामको श्रीमती अर्थात् तेरो भुपू भिनाजुको श्रीमती म बनेर आउँछु। अनि तँलाई त्यो घरबाट कसरी गलत त्यार निकाल्नुपर्छ त्यो मलाई मात्र थाहा छ।
हिम्मत भए आएर देखा। जबसम्म म यो घरमा रहन्छु नि तबसम्म त स्वयं व्यक्ति त के, तेरो छाया पनि पर्न दिन्न। हेरिराख।
तेरो दिदी त्यो घरमा फर्केर आए पो। तेरो भिनाजुले मलाई त्यो घरमा बिहे गरेर भित्र्याउँछु भनिसक्यो, ऊ भने मेरो हुनेवाला घरमा डेरा जमाएर बस्न खोज्छ। एकचोटि त्यो राधाले डिभोर्स पेपरमा ल्याप्चे मात्र लगाओस् न, अनि तँ जस्तो छाउरालाई त्यो घरबाट कसरी निकाल्नुपर्छ त्यो मलाई मात्र थाहा छ।
तँलाई मैले सम्बन्ध विच्छेदको कागज दिएको बाटोमा हराउनलाई हो। झन् यतिखेर सबै काम गरिसक्यो होला भनेर मक्ख परेर आएको त हिस्सै पारिदिस् होइन? एउटा कागज बनाएर ल्याए, यो डङ्किनीले च्यातेर मरी। बल्ल बल्ल फकाएर वकिललाई अर्को कागज बनाउन लाए, यसले बाटोमा हराएर ल्याए। यस्तो कच्चा पाराले कसरी काम बन्छ हँ? मेरो काम चाहिँ वकिललाई फकाउँदै कागज बनाउन लाइरहने हो।
काकी, केटो श्यामलाई देखेर भागेछ।
अब नभागेको भए पनि श्यामले यसलाई पक्रेको भएदेखि हाम्रो कुरो छताछुल्लो हुन्थ्यो।
यस्तो महत्त्वपूर्ण कागज बोकेर हिँडेपछि त आफू पनि अलिकति सजग हुनु पर्यो नि। धन्न यसलाई श्यामले चिनेनछ, चिनेको भए त बर्बादै पर्ने रहेछ नि।
नडराउनु काकी, यिनीहरू दुइटालाई श्यामले चिन्ने गरी देखेको छैन।
ओइ, तिमीहरू यहाँबाट बाहिर निस्किने होइन, श्यामेले देखेर फेरि यहीँ आइपुग्ला।
त्यसलाई यहाँसम्म आउनु चाहिँ गाह्रै पर्छ काकी, तर काम चाहिँ चाँडै सघाउनु पऱ्यो के। सधैँभरि यसरी जङ्गलमा त कहाँ बस्न सकिन्छ।
छिटो गर्न खोजेको त हो नि, कहिले के हुन्छ कहिले के हुन्छ। ऐ राधा, सम्बन्ध विच्छेदको फाइलमा औँठा छाप लाउँछिस् कि लाउँदिनस्?
ज्यान जला लाउँदिनँ।
तैँले कसरी औँठा छाप लगाउनु पर्छ मैले जानेकी छु। झन् राम्रोसँग लगाउलिस् भनेर दिएको त च्यातेर मरिस् होइन? अब त तेरो हात काटेर भने पनि औँठा छाप लगाएरै छोड्छु। तेरो जिद्दीपनाले मेरो काम चौपट पारिस् होइन?
राम्रो काम गरेको छ यसरी चौपट नहुनलाई।
धेरै थुतुनो नचला है, लुछेर फालिदिउँला। तेरो लागि नराम्रो काम होला, तर मेरो लागि राम्रो र फाइदाजनक हो। अहिले औँठा छाप लगाइदिस् भने 2 रोपनी जग्गा मैले पाउँछु।
थाहा छ। अनि लक्ष्मीले श्याम, राकेशले 10 लाख पाउँछ। तर म यो काम कदापि हुन दिन्न।
कसरी हुन दिन्नस्? तँ त हाम्रो मुठीमा छेस्। यहाँ तेरो निर्णय चल्दैन, हाम्रो निर्णय चल्छ।
एकरो निर्णयले सफलता मिल्थ्यो भने तिमीहरू जस्ता षड्यन्त्रकारले यसरी लुकेर धम्काउनु पर्दैन थियो। खुलेआम सफल भएर देखा न, अनि मान्छु। यसरी लुकेर धम्काउनेलाई त कायर भन्छन्, बुझिस्?
थुतुनो चलाउँछस्, मलाई कायर भन्छस् तैँले? हो? अब हुँदा हुँदा कायर भन्न थालिस् होइन? तँलाई त यहीँ मरिदिन्छु अब। यसलाई त गर्दा पनि त अझ मान्दिनस् होइन? ल त कसरी लाउँदिरहेनस् औँठा छाप, अब हेर्छु म कसरी च्यात्दी रहेछस्, हेर्छु।
शिव, तिमीले कहाँ देखेको राधालाई?
देवी थानमा देखेको दाइ।
नचाहिने कुरा। हामीले देवी थानमा कति खोज्यौँ, कसैले देखेको छैनौँ भने, होइन भैया?
त्यही त, हामीले त झन् मान्छेले नचिन्ला कि भनेर फोटो समेत लिएर हिँडेको थियौँ।
होइन, अब तिमीहरूले खोज्न जाँदाखेरि देखेका थिएनन् होला नि त। शिवले कहिले देख्यो भन्ने कुरामा पनि त भर पर्छ नि। शिव, कहिले देखेको राधालाई भन त?
अघि बिहान म स्याउ किन्न देवी थान जाँदाखेरि देखेको। साउनी, 1 किलो स्याउ हालिदिनु न। साउनी, अलि छिटो हालिदिनु त। कति भयो? अङ्कल।
हजुर।
यहाँ अघि एकजना मान्छे हुनुहुन्थ्यो नि, कता जानुभयो?
गइसक्नु भयो।
त्यसपछि भाउजू कता जानुभयो थाहै पाइनँ।
झुट! देवी थानमा दिदी कसरी आउन सक्छ? यो हुन सक्दैन।
मैले देखेको कुरा भने हो, पत्याउने नपत्याउने तिमीहरूको कुरा हो। अब मैले पत्याउनै पर्छ पनि भनेको छैन।
त कस्तो छस् भनेर हामीलाई थाहा छैन? हाम्रो अगाडि झुट बोलेर राम्रो बन्न खोजेको होला छैन?
नवीन, शिवले झुटो बोलेको छैन। बिहान मैले बोलेको कुरा र शिवले देवी थानमा देखेको कुरा मिल्दोजुल्दो देखियो। त्यसैले मलाई लाग्छ तिनीहरू धेरै टाढा गएका छैनन्। प्रमाणहरू बिस्तारै जुट्दैछ।
ह्या श्याम दाई, तपाईँ यस्तो कुरालाई कसरी प्रमाण मान्न सक्नुहुन्छ?
यो प्रमाण नभए तापनि प्रमाणको हिस्सा हो। मैले यस्ता प्रमाणहरू धेरै फेला पारिसकेको छु।
ल श्याम दाई, म त देवी थानमा भाउजूलाई देखेको थिएँ, त्यही कुरा भन्न आएको लागे म त।
ल ल शिव, यसो यताउता बुझ्दै गर, केही पत्तो लाग्यो भने मलाई खबर गर न।
ए हुन्छ श्याम दाई, म भनिहाल्छु नि केही भयो भने।
ल शिव ल।
भिनाजु, तपाईँलाई के लाग्छ यो शिवले भनेको कुरा सबै सही हुन्छ? यसले मान्छेको सम्बन्ध बिगार्न जे पनि भन्छ र जे पनि गर्न सक्छ।
योभन्दा अगाडि शिव कस्तो थियो के थियो त्यो मलाई थाहा भएन, तर हिजो आज शिवले मलाई धेरै सहयोग गरेको छ। त्यसैले मलाई शिव मनपर्छ।
शिव आजभोलि पहिलाको भन्दा अलिक सुध्रेको छ।
भनेपछि यसले भर्खर भनेर गएको कुरा यो पनि सत्य हो?
हुन पनि त सक्छ नि, सबै कुरालाई किन नराम्रो रूपमा लिनु पर्यो?
ल नवीन, तिमीहरू घरमा बस्दै गर, घर धन्दा गर, खानासाना बनाऊ, म चाहिँ एकछिन देवीथानतिर पुगेर बुझेर आउँछु है। ल
हुन्छ भिनाजु। ल भैया, के लाग्छ तिमीलाई, दिदी त्यही देवीथानतिर बसेर हामीलाई दुःख दिएको हो त?
तिमीले कुरा बुझेनौ कि नवीन? कसैले राधा भाउजूलाई देवी थानमा लिएर आएको थियो होला, अनि शिवलाई देखेर त्यहीँबाट गायब गर्यो।
बुझेँ, कसैले दिदीलाई त्यहाँ देवीथानतिर लिएर आएको भए पनि उसले दिदीसँग अरू मान्छे पनि देख्नुपर्ने होइन र?
त्यो पनि हो।
त्यहीमाथि सजिलोसँग पसलमा देखेको मान्छेलाई छिनको छिन कसले गायब गर्न सक्छ?
खै म त कस्तो कन्फ्युज भएँ।
भो छोडिदेऊ, यस्तो हावा कुरा धेरै सोचेर कन्फ्युज नहो। बरु मलाई भित्र भात पकाउन सहयोग गरिदेऊ।
शिव, कहाँ गएर आएको?
कतै होइन, राधा भाउजूलाई देवी थानमा देखेको थिएँ, त्यही कुरा श्याम दाईलाई भन्न आएको।
राधालाई देवी थानमा देखे अरे? कोसँग देखे?
एक्लै हुनुहुन्थ्यो, बोलाउँछु भन्दै थिएँ, कता जानुभयो कता थाहै पाइनँ।
राधा त जङ्गलमा छे, फेरि यसले राधालाई देवी थानमा कसरी देख्यो?
के भयो दिदी? मैले राधा भाउजूलाई देख्यो भनेर तपाईँलाई पिर पऱ्यो क्या हो?
मलाई किन पिर पर्नु? अब पहिला हिँडिसके मान्छे तैँले कसरी देखिस् भनेर सोचिरहने।
भाउजू पहिला हिँड्नु भएको तपाईँले देख्नुभयो र कोसँग पहिला जानुभएको छ तपाईँलाई थाहा छ?
अब त्यो त थाहा छैन, तर राधा हिँडिसकेपछि राकेश दाई पनि त गाउँमा हुनुहुन्न नि। अब श्यामले आफै राधा र राकेशलाई शङ्का गर्दै हुनुहुन्छ।
शङ्काको भरमा अरूलाई आरोप लगाउन कहाँ पाइन्छ? सत्य नबुझी अरूलाई बदनाम गर्न राम्रो होइन नि। ल दिदी, मलाई हतार छ, म गएको।
होइन, यसले राधालाई देवी थानमा कसरी देख्यो? काहीँ केही गडबड त भइरहेको छैन?
नवीन, खोइ त श्याम त यति बेलासम्म आउनु भएन। एकैछिनमा आइहाल्छु भनेको मान्छे देवी थानतिरै हराउनु भयो त।
त्यही त, शिवलाई आएर त्यत्तिकै उचालेर गयो।
शिवलाई पनि नराम्रो नसोचिहालौँ न, के थाहा उसले भनेको कुरा साँचो पो हो कि। श्याम दाइले भाउजूको बारेमा केही कुरा पत्ता लगेर ढिला भएको हो कि। श्याम दाई घर फर्किँदा भाउजूलाई पनि सँगै लिएर आए नि हुन्थ्यो नि है।
तिमीले भने जस्तै भिनाजुले दिदीलाई लिएर आएदेखि त म कति खुसी हुन्थेँ मैया। फेरि त्यो लक्ष्मी दिदी हराएदेखि भिनाजुको पछि लाग्न थालेकी छ। अहिले म पानी लिएर आउँदा मलाई नाना थरी भन्दै थिए।
तेरो दिदी आउँदिन, अब त त्यो घरमा श्यामको श्रीमती अर्थात् तेरो भुपू भिनाजुको श्रीमती म बनेर आउँछु। अनि तँलाई त्यो घरबाट कसरी गलत तयार निकाल्नुपर्छ त्यो मलाई मात्र थाहा छ।
भिनाजुले फेरि त्यसलाई बिहे गर्छु भनेर आश्वासन दिइसकेका रहेछन्।
काहीँ नबाकी नकचरी। श्याम दाई र राधा भाउजू मिल्न थालेपछि त आफै टाढा बाँकी थिए त, फेरि उस्तै भइसकेपछि। हुन त त्यसलाई मात्र के दोष दिनु भने, आफ्नै मान्छे गतिला छैन।
हो त, त्यसले पनि त्यही भिनाजुको आड पाएर त मसँग त्यसरी बोल्ने हिम्मत गरेकी नि।
नवीन, केही गरी राधा भाउजू भेटिनु भएन भने त श्याम दाइले लक्ष्मीलाई बिहे गर्छन् होला है।
नगरेर कहाँ हुन्छ, बिहे त गर्न परिहाल्यो नि। त्यही श्यामसँग बिहे गर्नलाई त मैले यो सब गर्न परेको छ। उसँग बिहे गर्नलाई मैले दुई दुई रोपनी जग्गा माया मारेको छु। अनि अघि शिवले राधालाई देखी भन्दा त मेरो सातो उडेको थियो।
होइन होइन, कोही मिल्दोजुल्दो मान्छे देख्यो होला नि। राधा त यहीँ छ नि, कहाँ फुत्किन दिन्छु? 10 लाखको पो सवाल छ त।
ल ल, चिन्ता नगर्नु, काम हुने बित्तिकै तपाईँको 10 लाख त काहीँ पनि जाँदैन।
हुन्छ हुन्छ, तर काम चाहिँ अलिक चाँडो गर्नु पर्यो के, यो जङ्गलमा बस्दा बस्दा चिसोले मार्न लागिसक्यो।
10 लाख रुपियाँ सम्झिनु न राकेश दाई, लागेको चिसो पनि हराएर गर्मी पो हुन थाल्छ त। ल ल, अहिले राख्छु ल। ल राखेँ ल। को हो?
श्यामजी, तपाईँ?
म बाहेक तिम्रो ढोकामा यतिखेर अरू कसले आउने आँट गर्छ र? तिम्रो ढोकामै आइसके, भित्र जाउँ भन्दिनँ?
छ्या, के भन्नुभयो होला, आउनु न। श्यामजी, तपाईँले रक्सी पिउनु भएको?
हजुर। थोरै पिएको। मेरो दुःखको सहारा भन्नु नै त्यही रक्सी त भएको छ नि।
द्याट, के भन्नुभएको त्यस्तो? तपाईँले आफ्नो दुःख भुलाउनलाई रक्सी पिउनुपर्छ र? अब त तपाईँको सुख दुःखको सहारा म छँदैछु नि। आफ्नो दुःख भुलाउनलाई रक्सी नपिउनुहोस्।
हुन्छ। आज शिव घरमा आएको थियो, राधालाई देवीथानतिर देखेँ भनेर भन्यो। नहो कि भनेर देवीथान गएर सबै ठाउँमा बुझेको, कसैले पनि देखे भनेन। त्यही भएर दिक्क लागेर थोरै पिएको। नराम्रो नमान है।
मान्दिनँ, म बुझ्छु तपाईँको पीडा।
अब मलाई बुझ्ने तिमी मात्र त छौ नि लक्ष्मी। आखिर हामीलाई एकअर्काको हुन लेखेकै रहेछ, त्यही भएर त हाम्रो भेट भयो। मेरो दुःखमा आएकी तिमीलाई कहिले पनि गुमाउन नपरोस्। मलाई धोका दिन्नौ नि होइन लक्ष्मी?
दिँदिनँ, बरु तपाईँको लागि अरू कसैलाई धोका दिउँला, तर तपाईँलाई बाँचुन्जेल धोका दिँदिनँ। तपाईँकै कसम।
I love you Lakshmi.
I love you too Shyam.